हेलो गाइज, आज हामी पानी पर्दा पर्दा पनि आइयो, सक्सेस गरियो होइन। लुम्बिनी आएर चाहिँ
म चाहिँ लुम्बिनीको नेटिभ।
लुम्बिनी हामी आएको त लुम्बिनीमा पानी नै बन्द भयो अनि यस्तो
गयो, बन्द भयो।
म चाहिँ लुम्बिनीको नेटिभ।
राम्रो मौसम देखिरहेको छ। उहाँले हामीलाई घुमाउन लिएर आउनुभएको यो चिनाउँदै हुनुहुन्छ लुम्बिनी
आउनुभएको
यिनीहरूले थाहा छैन भनेर म यिनीहरूको लागि
अहिले हाम्रो कम्बोडियन मन्दिर भनेर भन्छ होइन, यो चाहिँ हामीले देख्न सक्नुहुन्छ।
घुमाउनको लागि।
गोल्डन टेम्पल चाहिँ हामीले भिजिट गरिसक्यौँ र यो चाहिँ हाम्रो लुम्बिनीको मन्दिर मध्येमा एउटा मन्दिर छ। ल जय होस्। यसरी हामी अहिले बसिसक्यौँ।
रिसाएर विचित्र मलाई के सोच्नु भयो?
बाबुको पनि उमेर अहिले अलिकति भयो। ल यहाँ हुनुहुन्छ नेटिभ दिदी र सबिना आमा कता देखिनु भयो हजुर?
आमा उता हुनुहुन्छ।
त्यहाँ आमा हुनुहुन्छ।
आँखा र दाँत नाक मात्रै देखिने रहेछ कि ए
दाइ र बाबु यता हेर्देऊ अरे। यहाँ बाबु छन् र बाबुको अर्को दाइ छन्।
हाई गरिदेऊ। हाई।
यसरी छ। ल भर्खरै चाहिँ हामी थाईवाला मोनास्ट्री चाहिँ भाउजू त जानु भइसक्यो। उ त्यो चाहिँ थाई मोनास्ट्री हो। ल आउनुभयो आमा पनि। कति वर्षमा आउनुभयो आमा? अनि कहाँ नसक्ने हुन्छ त नि हजुर।
कति वर्षमा आउनुभयो हजुर लुम्बिनी भनिदिनु।
अनि यति धेरै लामो वर्षमा आउनुभयो त अनि सकिन्छ झन् मजाले लाउनु बिस्तारै बिस्तारै।
20 वर्ष भयो।
यहाँ चाहिँ दाइ हुनुहुन्छ यसरी।
त्यहाँबाट यहाँ
सकिन्छ आमा सकिन्छ। दिदीले आमालाई डोराएर लिएर आउनुभएको छ त्यहाँ चाहिँ त्यसरी।
त्यही थाई मोनास्ट्री अहिले
हामी चाहिँ अहिले थाई मोनास्ट्रीमा छौँ। यहाँ चाहिँ फोटो सेसन भइरहेछ। दाई भाउजू फुच्चा फुच्चीहरूको टिम, सिम्बा दाई भान्जा भाउजू। मोनास्ट्रीतिर लाग्दैछौँ सबैजना। अहिले पानी परेर बिसाइसक्यो। शीतलमा चाहिँ झन् सजिलो पनि भयो हामीलाई, आनन्द, धेरै गर्मी पनि भएन यसरी घुम्न पाउँदा। यता चाहिँ पुरै घाँसे मैदान जस्तो छ। उतापट्टि फुच्चा फुच्ची पुगिसके। यहाँ चाहिँ हाम्रो त्यो अघिको थाई मोनास्ट्री हो कि के हो। र यहाँ चाहिँ यसरी फेरि अर्को, यहाँ चाहिँ अर्को मन्दिर छ, रमाइलो छ। अब चाहिँ बन्द भइसक्यो 5 बजेतिर। अब हामी चाहिँ लाग्नुपर्छ।
सबै ठाउँ होइन होला नि, यहाँ मात्रै।
यहाँ मात्र बन्द हो कि अरू ठाउँमा पनि हो बन्द? ए ल अब चाहिँ अर्को टेम्पलमा गएर भेट्नुपर्छ है त भाउजू। यो चाहिँ थाई टेम्पल है, मोनास्ट्री। 5 बजी चाहिँ बन्द भइसक्यो।
बाबु नकुदा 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 भाइ कुद्छ फेरि।
अब हामी चाहिँ फर्किँदैछौँ। ल अब हामी चाहिँ मायादेवी टेम्पलतिर लाग्यौँ। अहिले चाहिँ अब गाडी नजान हुने भएको कारणले गाडीलाई यहाँ पार्क गरेर चाहिँ हामी गोल्डन टेम्पल नजिकै राखेर अब हामी चाहिँ यसरी मायादेवी टेम्पल जाँदैछौँ।
हामीले विपासना गरेको ठाउँ,
र हामीले विपासना गरेको ठाउँ पनि यही हो, धम्य जननी होइन।
हामी 12 दिन बसेको ठाउँ हो नि धम्मजननी विपासना सेन्टर।
12 दिन बसेर विपासना गरेको सेन्टर हाम्रो यो हो। हजुरहरूलाई पनि विपासना गर्न मन छ भने आउनु होला। हाई संस्कृत, कहाँ हिँडेको हामी? कहाँ हिँडेको सिम्बा? ल हामी चाहिँ यसरी मायादेवी टेम्पल।
मायादेवी टेम्पल।
सबिना केही भन्न चाहन्छौ भने भन के अरे।
मलाई यहाँ लुम्बिनी आउँदा चाहिँ एकदमै आनन्द पिसफुलवाला भइरहेछ। भाउजूहरूसँग आउनु पाउँदा झन् खुसी लागिरहेछ। अब हामी मायादेवी टेम्पलतिर जाँदैछौँ।
ए वा, ठिक छ ठिक छ। अनि भनेपछि दिदी र आमासँग आउँदा खुसी लागेन?
दिदी आमासँग आउँदा झन् डबल खुसी लागिरहेछ।
एकछिन त्यो पकाल्ने, एकछिन पकाल्ने।
तर हामीलाई ल्याउनुमा त उहाँले हो नि त म्यासेज गर्नुभएको मलाई, नानी जानुहुन्छ जाम है भनेर, अनि त्यही भएर खुसी लागिरहेछ सम्झिनु भएकोमा।
ए
अनि
दिदी आमा कस्तो लागिरह हजुरहरूलाई पनि यतिका वर्षपछि
बहिनीहरूसँग अनि के अरे भाइ बुहारी आमा सबैसँग
एकदमै रमाइलो लाग्छ। रमाइलो लाग्यो त सीमै छैन।
यसरी चाहिँ हिँड्न पाउँदा?
घुम्न पाउँदा अनि उडे चाहिँ भएको छ।
होइन, तर यो बेला चाहिँ नउड्नु होला है।
उड्न पनि सक्नुहुन्छ फेरि। नसर्किकन बस्ने हो यात्रा
जानुपर्छ अब। यहाँ चाहिँ हेरेन, शान्ति दियो हेर्न चाहिँ अगाडि छ, त्यहाँबाट चाहिँ हेर्दै गएपछि। दाइ हजुरले केही भन्न खोज्नु भएको?
नभन्नु।
केही भन्न मन छ नि भन्नु है दाइ,
भन्दै हुनुहुन्थ्यो युट्युबमा देखेर चुप लाग्नुभयो।
भन्नु, म काटिदिन्छु क्या कुनै कुनै भिडियो।
लाइभ हो, लाइभ हो।
हजुर लाइभ चाहिँ बस्दिनँ म।
I love Buddha.
दाइ के भन्नुभएको?
बुद्धम शरणम गच्छामि।
शरणम गच्छामि। ल हजुरलाई आशीर्वाद छ बुद्ध भगवानको धेरै धेरै। पिस सधैँ रहिरहोस्।
हामीलाई यसो न्यु इयरको अघिल्लो दिन बुद्धको केही गुणहरू हामीले लिएर जान पाइयोस्, त्यही हो, अरू त केही
न्यु इयर इभमा होइन।
सही हो।
चाहिएको छैन। बुद्धको जस्तो एक दुईटा गुण भए पनि आफूमा उतार्न सकियोस्, त्यही नै हो। गौतम बुद्धले हामीलाई एकदमै लागु गर्न सकौँ, त्यही नै हो।
उपदेश भन न। ल आज इभ होइन न्यु इयरको।
Happy new year in advance सबैजनालाई।
बाबु तिमीले केही भन्न चाहन्छौ भने भनिहाल है। Peace peace peace
के भन्न चाहन्छौ?
I love Buddha भन न।
peace.
I love Buddha.
I'm Buddha भन्न
यो चाहिँ लुम्बिनीको बोटिङ गर्ने ठाउँ हो हाम्रो। अनि यहाँनिर चाहिँ अब हामी शान्तिद्वीप भएको ठाउँमा चाहिँ आइपुग्यौँ। यहाँबाट चाहिँ हामी स्ट्रेट लाग्यौँ भने चाहिँ अनि मायादेवी टेम्पल जाने हो। र आज चाहिँ खै यो पूर्णिमा विशेष भनेर वैशाख 2 गतेसम्म चाहिँ मेला रहेछ। अनि त्यही कारणले गर्दा मान्छेहरूको त भिडभाड छ।
जल्दी अमृता,
यहाँनिर चाहिँ शान्तिद्वीप, आहा जय होस्, मङ्गल होस्।
अमृता जल्दी आना। चल।
हाम्रो चाहिँ शान्तिद्वीप यहाँ सधैँ बत्ती बलेर आउँछ लुम्बिनीको। हाम्रो यहाँ बाबु सिम्बा चाहिँ कहाँ कहाँ पुगिरहेका छन्। अनि यहाँ चाहिँ हाम्रो पिस बुद्धको स्ट्याचु छ, त्यहाँ चाहिँ लुम्बिनी पनि लेखेको रहेछ व्हाइट व्हाइटमा। म चाहिँ धेरै पछि आएको कारणले चाहिँ देखिनँ। हाम्रो सिम्बा बाबु चाहिँ दगुर्दैछन्। अनि हाम्रो सिम्बा बाबुको मम्मी र छोरा र हाम्रो अर्को संस्कृत बाबु र संस्कृत बाबुको मम्मी र अर्को मम्मी र पछाडि दाईहरू आउँदै हुनुहुन्छ। के अरे संस्कृत, के अरे के अरे? ए यता लुम्बिनी लेखेको, यहाँ पनि लुम्बिनी लेखेको रहेछ। म चाहिँ धेरै पछि आएँ, त्यही भएर मलाई चाहिँ थाहा चाहिँ थिएन। रमाइलो लागिरहेछ हेरेर। वाउ, हामी मायादेवी टेम्पल जाँदैछौँ। यहाँ चाहिँ यस्तो लुम्बिनी लेखेको कस्तो राम्रो ठाउँ रहेछ यो एउटा भागमा। अनि यहाँनिर चाहिँ फेरि सबिना पनि देखिछिन् र उताको साइडमा पनि कस्तो मजाले लुम्बिनी लेखेको रहेछ, नयाँ लाग्यो। त्यहाँ त झन् ग्रुपै भएर बसेर फोटो खिच्दै हुनु रहेछ, राम्रो देखिएको। ल यहाँ चाहिँ हामी मायादेवी टेम्पल जाने ठाउँ जाँदैछौँ। ओ सिम्बा कताको? आमा दिदी भाउजू आउँदै हुनुहुन्छ। र यहाँ चाहिँ हामीले देख्न सकिन्छ कस्तो राम्रो खोला। र फाइनली हामी मायादेवी टेम्पलको इन्ट्रान्समा आइपुग्यौँ। यो गेटबाट चाहिँ हामी भित्र जाने मायादेवी टेम्पलको लागि। जुत्ताहरू चाहिँ उता पर राख्ने, ऊ अगाडि पनि राख्न मिल्ने छ। दाईहरू भाउजूहरू सबै पनि आउँदै हुनुहुन्छ। ठिक छ, ठिक छ। अहिले यहाँ जुत्ता राख्ने ठाउँ चाहिँ यहाँ हो, जुत्ता राखेर उता भित्र जाने। मायादेवी टेम्पलमा यहाँ चाहिँ जुत्ता राख्ने छौँ सबैजनाले। र ऊ यहाँ इन्ट्रान्स गेटबाट चाहिँ हामी उताभित्र चाहिँ मायादेवी टेम्पल जाँदैछौँ। ल फाइनली हामी मायादेवी टेम्पल आइपुग्यौँ सबैजना। आज पानी परे तापनि पानी अलिअलिमा भिज्दै भिज्दै लास्टमा मायादेवी टेम्पल आउँदासम्म चाहिँ पानी सानी सबै ओभायो। एकदमै खुसी लागिरहेछ हामी सबैजनालाई। फाइनल्ली मायादेवी टेम्पल आइयो। पानी पानीमा पनि जे होस् कस्तो लागिरहेछ त हजुरहरूलाई?
रमाइलो लाग्छ, रमाइलो लाग्छ, आउन पाइयो, सकियो, खुसी लाग्छ।
रमाइलो लाग्छ है? मेन मन्दिरै आइयो आमा अब त हामी।
मेन मन्दिरमा पनि आइयो, आरामै हो, आरामै आइएछ।
ओ बुद्ध एकदम एकदम सही हो।
देवी टेम्पलको भित्र दर्शन गरेर अहिले बाहिर आयौँ। यहाँ चाहिँ एकदमै आनन्द लाग्ने वातावरण छ। दाइलाई कस्तो लागिरहेछ दाइ?
मलाई एकदम राम्रो लागिरहेको छ।
आनन्द लागिरहेछ
आज पूर्णिमाको दिन पनि पर्यो है।
है। ठ्याक्कै राम्रो दिन पर्यो, अझ ठ्याक्क न्यु इयर इभ पनि भयो। कस्तो मजाको इन्भाइरोमेन्ट छ यहाँ चाहिँ। यहाँ त टोटोराइजहरू पनि छन् नि, अस्ति नै हामीले उसमा देखेको टर्टराइजहरू। र यो चाहिँ हाम्रो लुम्बिनीको वातावरण, मायादेवी टेम्पलको बाहिरपट्टि अशोका पिलर, यस्तो मिठो हावा चलिरहेछ, शीतल छ। बुद्धं शरणं गच्छामि। ल फाइनली हामी सबै मन्दिरहरू त नभए पनि अलिअलि घुमेर भ्याइयो। र हाम्रो चाहिँ लास्ट चाहिँ हाम्रो मायादेवी टेम्पल मन्दिरको दर्शन गरेर अब हामी फाइनली जाँदैछौँ होइन त।
मलाई जानै मन लागेन भएर म यही बसौँ बसौँ भइरहेको।
सबिना चाहिँ एकछिन यहीँ बस्छिन् अरे, अनि हतार हतारै हुने, फोटोसोटो खिच्न पनि मन लाग्ने है। अब के गर्ने, जानु पर्यो, हिँड्न छ अझै।
स्किन हेर न, स्किन हेर न।
त्यही हो नि,
दिदीले चाहिँ अब नेटिभ हुनुभएको यसरी नै हेर्दै हुनुहुन्छ, ठिकै छ, यसरी नै बिदाई गरौँ।
मेरो यहाँको ओरिजिनल स्किन छ।
र यति भन्दै सबैजनाले यसो बाई बाई गरिदिनु न।
जाम जाम जाम।
बाई।
ल bye bye Sabina, bye bye.